लिएर हामी स्वर्ग जाने होइन। कतिजनाको बुझाइ त्यस्तो हुन्छ, बत्तिसमै लिएको रहन्छ। रोमीको पुस्तक पल्टाउनुहोस् त, 6 अध्यायमा 1 पददेखि हामी पढ्दैछौँ। रोमी 6:1 देखि नै। पापको निम्ति मरेको, परमेश्वरको निम्ति जिउँदो भनेको छ यहाँ। तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो त्यसरी कसरी त्यसैमा जिउँ र? वा हामी मध्ये कतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ? येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ। हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ। अब यहाँ भनेको के हो त? बप्तिस्माद्वारा उहाँसँगै मृत्युमा गाड्यौँ हामी। र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराउनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ। अब मरेर गाडिएर बौरी उठेपछि चाहिँ हामी नयाँपनमा हिँड्नुपर्छ। हुन त सबैजना हामी नयाँपनमा हिँड्नुपर्छ, सबैजनाको लागि त्यो आवश्यक छ। तर बत्तिसमा लिनेहरूले आज बुझ्नुपर्ने चाहिँ अबदेखि मेरा सबै कुरालाई मैले गाडेँ अनि नयाँपनमा हिँड्नको लागि म आज यसरी बप्तिस्मा लिँदैछु भन्ने बुझ्नुपर्छ। अघि भन्यौँ मरियो, गाडियो, बौरी उठ्ने, यो भन्यौँ नयाँपनमा हिँड्ने एउटा थपियो फेरि। तर कोसँग हामी गाडिँदैछौँ, को सँगसँगै हामी बौरी उठाउँदैछौँ भन्दा चाहिँ येशूसँगै। किनभने येशूले पनि त मरेकोबाट बौरी उठेको कारणले गर्दा त आज हामीले येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गर्न पाएका छौँ नि, मुक्तिदाता भनेर। उहाँ जिउँदो प्रभु हुनुहुन्छ, अरू जस्तो मरेको भूतप्रेत हुनुहुन्न है, कुनै ढुङ्गा मुढा हुनुहुन्न, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। त्यसो भएर उहाँले पनि मृत्युलाई जित्नुभयो, हामी पनि उहाँसँगै सधैँभरि बाँच्ने भएको कारणले उहाँ जे गर्नुभयो त्यही गर्नु लागेको अहिले चाहिँ उहाँले आज्ञा दिनुभएको छ। अब बप्तिस्मा लिनु भनेको प्रभुले आज्ञा दिनुभएको छ, तिमीहरू बप्तिस्मा लिऊ भनेर। मत्ती 28:18-20 बप्तिस्मा देऊ भनिएको छ, बप्तिस्मा लिऊ भनिएको छ। त्यही भएर हामी लिँदैछौँ। बप्तिस्मा लिनु भनेको चाहिँ परमेश्वरको वचनको आज्ञा मानेको हामी है, परमेश्वरको वचनको आज्ञा मानेको भनेर बुझ्नु पर्यो। अर्को के बुझ्नु पर्यो भने बप्तिस्मा चाहिँ मैले भित्र विश्वास गरेको थिएँ, गरेको हो, कतिलाई थाहा छैन। तर बप्तिस्माले चाहिँ के हुन्छ भने म चाहिँ अब सबैको अगाडि प्रभु येशूलाई पछ्याउने निर्णय गरेको हो भनेर सबैको अगाडि देखाइदिने कुरा पनि हो, एउटा चिन्हको रूपमा है, सबैको अगाडि। जस्तो पुनमले विश्वास गरिरहेको थियो भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। विश्वास चाहिँ भित्र परमेश्वरसँग भित्री हृदयले गरिन्छ, तर बप्तिस्मा चाहिँ के हो भन्दा बाहिर देखाइदिने कुरा हो, साक्षी दिने कुरा हो, म चाहिँ हो है भनेर। अब बिन्दा दिदीले यो भन्नु पऱ्यो कि हिजो अस्ति चाहिँ कहाँ गएर आएको भन्दा पनि सायद पारी भन्दा पनि हुन्थ्यो। अब चाहिँ के भन्नु पऱ्यो? अब चाहिँ के भन्नु पऱ्यो? म चर्च गएर आएको, म येशू ख्रीष्टलाई पछ्याउने मान्छे हुँ, म येशू ख्रीष्ट सँगसँगै हिँड्छु। किन हिँड्छु भन्दा उहाँमा त जीवन रहेछ, अनन्त जीवन। अनि मैले त्यो कुरालाई मनमा विश्वास गरेँ, त्यसैले म अबदेखि तपाईँहरूलाई पनि भन्छु भन्दै अरूलाई पनि भन्ने। लजाउनु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन त्यहाँ भन्नलाई पनि। म चर्च गएर आएको, चर्च उहाँमा येशू ख्रीष्टमा जीवन छ, अनन्त जीवन छ, कहिले मरिँदैन, उहाँले हामीलाई स्वर्गमा लाने प्रतिज्ञा गर्नुभएको छ भन्ने, लजाउने होइन। पानी चाहिँ खाल्टो सम्झिनु पऱ्यो एकछिन। पानीमा जब डुब्दै गर्दा तपाईँले सम्झिनु पऱ्यो, पानीमा डुब्दै गर्दा के सम्झिनु पऱ्यो? खोइ पुनः पनि कहाँ गयो? सम्झिनु पऱ्यो कि म चिहानमा गाडिएँ, म मरेँ, पहिला सम्झिनु पऱ्यो म येशूसँगै मरेँ अब। अनि मलाई मानौँ यो पानीभित्र चोपल्नु भनेको, पानीभित्र डुब्नु भनेको के भन्दा म चाहिँ येशूको चिहानमा गाडिएको अब भन्ने, मेरो पुरानो पानी स्वभाव सबै चाहिँ अब यो खाल्टोमा म यहीँ राख्दैछु भन्ने। अनि जब हामी उठ्छौँ, तपाईँ धेरै लामो समय त पानीभित्र बस्नुहुन्न, फेरि गाह्रो हुन्छ होइन, हामी निकालिहाल्छौँ चोपेपछि। त्यतिखेर सम्झिनु पऱ्यो येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भएको थियो, अनि म पनि यो पानीबाट बाहिर निस्किनु भनेको चाहिँ त्यो चिहानबाट मेरो पुरानो स्वभावलाई त्यहीँ गाडेर नयाँ मानिस भएर, येशू ख्रीष्ट पनि पुरानो होइन नयाँ हुनुभएको थियो, त्यो नयाँ मानिस भएर म पनि बौरी उठेँ भनेर सम्झिनु पर्यो। तिनवटा सम्झिनु पर्यो, के के रे? म मरेँ, कोसँगै मरेँ? उहाँले लोत्याइसक्नु भएको रहेछ। नलीफुट्टो।
येशूको रगतले शुद्ध हुन्छ।
पुरा भरोसा येशूमा राख्छौँ,
येशूको
रगतले शुद्ध
रगतले।
टुपुक्क पहिला बस्ने, हामी बसाउँछौँ अनि चढाउँछौँ, यता त्यो डुब्नलाई, अनि जुरुक्कै उठ्ने है। पिता पुत्र पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा दिन्छौँ जनकलाई। प्रभु आशिष दिनु, सहायता गर्नुहोस्। यो छोरालाई तपाईँको हातमा राख्छु, सबै कुरामा आशिष दिनुभएको होस्। धन्यवाद प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
ए ल ल बिस्तारो जानु, टक्क अब सुन्नु, टुप्पुक्क बस्ने अनि हामी टक्क त्यसरी लडाउँछौँ यसरी छानेर पुरै डुब्नुपर्छ, अनि हो भने नाक च्याप्प थुन्ने पानीमा पस्ने है।
ल बिस्तारै यताबाट बिस्तारै।
ल बस्नु, पहिला बस्नु। अञ्जनालाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु। प्रभु आशिष दिनुभएको होस् येशू प्रभुको नाममा। हालेलुया, आमेन।
बिस्तारै जानुहोस्।
बिस्तारो जाउँ।
तान्दिनु तान।
खुट्टामा अल्झिन्छ नि गहनाहरू छ।
बगेको पानी सफा छ है। पहिला बस्ने एक रूपमा नाक च्याप्प थुन्ने नपरोस् भनेर, अनि त्यसपछि के गर्ने अरे? बप्तिस्मा लिनु भनेको म प्रभुसँगै गाडी अनि बौरी उठेँ भन्ने सम्झिनु है त। ल
पिता पुत्र र पवित्र आत्माद्वारा
बस्नु। बिन्दालाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु। प्रभु आशिष दिनु, सहायता गर्नुहोस् येशू प्रभुको नाममा।
आमेन। यताबाट आउनु जानु बिस्तारै नाक
ल जानु, त्यहाँ बस्नु। अहिले ग्रुपमा एउटा फोटो खिचौँ। ल
यता बिस्तारै जानुहोस्। नाक
अल्झिनु हुन्छ नि त्यहाँ।
समातिनु।
एकछिन बग्न दिउँ है।
हात पनि समातौँ कुन पाराले हात।
ला ढोकाइदियो भयो, उता ढुङ्गामा तल बस्नु। ल त्यही हो, म प्रभुसँगै च्यानमा गाडिँदैछु अनि त्यसपछि बौरी उठ्दैछु भन्ने शब्द टुप्पुक्क बस्ने अनि पानी झ्याप्प सुन्नु पऱ्यो है। पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु। प्रभु सहायता गर्नुहोस्, उनीहरूलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा।
ल
ल धन्यवाद परमेश्वर, हामीले चारजनालाई बप्तिस्मा दिएका छौँ तपाईँको नाउँमा, तपाईँको
समाताउला।
आउनु आउनु
आज्ञा हामीले पुरा गरेका छौँ, तपाईँको इच्छा पुरा होस्, सहायता गर्नुहोस्। यो छोराछोरीको जीवनमा तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाममा।
कपडा फेर्नु
यहाँबाट
सँगै जानु।
हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। दाता येशूको त्यो शुद्ध रगतमा त्यो मुक्ति तिम्रै लागि हो, त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझेर हृदयमा चिनिराख येशूलाई, ओ चिनी।
धार्मिकताको अधर्मसँग के हो? हामी चाहिँ येशू ख्रीष्टको रगतले धर्मी ठहराइएका छौँ है। दोस्रो कोरिन्थी 5:21 भन्छ, यही पुस्तकको 5 अध्यायको 21 पदले भन्छ। यतापट्टि हेर्नुहोस् त, यहाँनिर यहीँ 6 पढ्यौँ, यहाँ 21मा यहीँ हेऱ्यो भने यस्तो छ, किनकि हामी उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। हाम्रो पापलाई लिएर येशू ख्रीष्ट पापै नजान्नुहुने परमेश्वर क्रुसमा मरिदिनु भएको कारणले गर्दा आज हामी धर्मी भएका छौँ। त्यही भएर यहाँनिर पावलले भन्दैछन् कोरिन्थीको मण्डलीलाई, अनि के भन्दैछन् भन्दा चाहिँ धार्मिकताको अधर्मसँग के सङ्गति?
धार्मिकताको अधार्मिकतासँग सङ्गति हुनै सक्दैन। हामीलाई प्रभुले धर्मी बनाउनु भएको छ, धर्मी ठहराउनु भएको छ, उहाँको धार्मिकता हामीमा हालिदिनु भएको छ, हाम्रो पाप उहाँले लिनुभएको छ। हामी यसलाई आरोपणको सिद्धान्त भन्छौँ है। आदमको पाप हामीमा हालिएको थियो, पहिलो मान्छेको पाप हामीमा हालिएको थियो, अनि हाम्रो पाप चाहिँ येशू ख्रीष्टमा हालियो र उहाँले क्रुसमा त्यो पाप बोक्दाखेरि यति गाह्रो भयो, अनि परमेश्वर पिताले पनि पुत्रलाई छोडिदिनु भयो 3 घन्टाको लागि, 12 देखि 3 बजीसम्म चाहिँ। अनि कुरूप हुनुभएको थियो येशू ख्रीष्ट हाम्रो पापले, उहाँ पाप जान्नुहुन्न। त्यसैले आदमको पाप हामीमा हालिएको थियो, हाम्रो पाप येशूमा हाल्दाखेरि त्यस्तो भयो। अनि जब येशूमा हाम्रो पाप हालियो भने येशू ख्रीष्टले चाहिँ उहाँको धार्मिकता चाहिँ हामीलाई दिनुभयो, सट्टापट्टा भयो। हेर्नुहोस् त। अनि हामीले आफूले गरेको काममा होइन, हामीले गरेको मेहनत परिश्रममा होइन, हामीले कमाएको कुनै कुराले होइन, हाम्रो बुद्धिले होइन, हाम्रो धनले होइन, हाम्रो बलले होइन, केही कुराले गर्दा पनि हामीले यो धार्मिकता कमाउन सक्दैनथ्यौँ। त्यसकारण येशू ख्रीष्टले सित्तैमा हाम्रो निम्ति पाप बोकेर, हाम्रो पापलाई बोकेर उहाँको धार्मिकता, उहाँको सम्पूर्ण त्यो पवित्रता चाहिँ हामीमा हालिदिनु भएको छ। अनि यहाँ पावलले यही कुरालाई लिएर अनुरोध गर्दैछन् कि कोरिन्थीको मण्डलीलाई अलग हो, अविश्वासीसँग तिमीहरू असमान भएर अथवा एक समान भएर तिमीहरू ननारियो। एउटा जुवामा, हामी गोरु जोत्नेहरूलाई थाहा छ, एउटा जुवामा चाहिँ राँगा, एउटा जुवामा चाहिँ गोरु हाल्यो भने सुहाउँदैन। सुहाउँछ कि राँगै राँगा जोत्नुपर्छ कि गोरु गोरु जोत्नुपर्छ है? एउटामा राँगो छ यसो यसो गर्छ, उता गोरु छ यसो, हुँदै हुँदैन जुवामा। हो, यस अर्थमा हामी राँगाहरू कि राँगै राँगै हुनु पर्यो कि गोरु गोरु मात्रै हुनु पर्यो। हामी चाहिँ अरूसँग नारिन सक्दै सक्दैनौँ। हो, उनीहरूसँग हाम्रो सम्बन्ध छ, विभिन्न नजिकको सम्बन्ध छ, नाता सम्बन्ध छ, धेरै कुराहरू छ, तर हामी उनीहरूसँग सङ्गति चाहिँ गर्न सक्दैनौँ। त्यसकारण सङ्गति चाहिँ कि परमेश्वर हुनुपर्छ कि विश्वासी नै हुनुपर्छ। हामी सँगसँगै हिँड्नको लागि पनि त्यही नै हो। उहाँले भन्नुहुन्छ कतिचोटि हाम्रो तेजबहादुर बुवाले होइन, त्यहाँ उहाँ समाजमा पनि धेरै कुरामा सक्रिय हुनुहुन्छ, सिर्जना टोल विकास समितिमा। अनि आज यहाँ छ त्यहाँ छ मिटिङ छ, म कहिलेकाहीँ उहाँलाई भन्ने गर्छु, हो त्यो छ, तर पनि त्योभन्दा ठुलो कुरो सङ्गति छ होइन। हामी सङ्गति गर्छौँ अनि मात्रै मेरो त आज त्यहाँ छ, पहिला त्यहाँ गर्ने अनि मात्रै आउँछु भन्नुपर्छ होइन। हामीले हाम्रो बानीहरू बसाल्दै जानुपर्छ। अब आज बत्तिसमा लिनेहरूको लागि के त, हामी सबैको लागि हो यो, तर आज बत्तिसमा लिनेहरूको लागि पनि के त, साथीहरू हुन्छन्, आफन्तहरू हुन्छन् होइन, कहिले के बन्लान्, कोही कहाँ जाने बन्लान्, आज यस्तो बन्लान् उसो बन्लान् हुनेछु, उनीहरू मेरो प्रजा अर्थात् जनहरू हुनेछन् भनेपछि परमेश्वरका जनहरू हामी कहलिएका छौँ है। उहाँ हाम्रो बिचमा हिँड्नुहुन्छ। वाह, परमेश्वर हाम्रो बिचमा हिँडेपछि के चाहियो? पहिले यूहन्ना 4:4 संसारमा हुने भन्दा पनि तिमीहरूमा हुने चाहिँ महान हुनुहुन्छ। त संसारमा हुने बेलियाल छ, संसारमा हुने अरू शक्तिहरू छन्, तर परमेश्वर हाम्रो सबभन्दा ठुलो शक्ति हुनुहुन्छ। त्यसमा हामी गर्व गर्नुपर्छ, हामी रमाउनुपर्छ। त्यही भएर त्यहाँ यूहन्नाले पनि लेख्छन् कि संसारमा हुने हुने भन्दा तिमीहरूमा हुने चाहिँ महान हुनुहुन्छ। अनि हामीमा येशू ख्रीष्ट हुनुहुन्छ, हामीमा पवित्र आत्मा हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हिँडडुल गर्नुहुन्छ, उहाँसँग हाम्रो एक।